ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50-51 नम्बरको यस सूत्रकै सेरोफेरोमा यात्रा गर्नेछौँ। हामीहरू चाहिँ यो प्राणायामको विषयमा यहाँ हामीले चर्चा गरिरहेका छौँ। 50 नम्बरको सूत्रमा चाहिँ ऋषि पातञ्जली यहाँ अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति भनेर यसरी बताउनु भएको छ भने 51 नम्बरको सूत्रमा अब त्यो वृत्ति चाहिँ नि जसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ, यो तीनवटा प्राणायाम जो अभ्यन्तर, बाह्य र स्तम्भ बाहेक अर्को पनि एउटा विशेष प्रकारको प्राणायाम हुन्छ जसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। यो चतुर्थ प्राणायाम चाहिँ नि हामीले अब यसलाई कसरी बुझ्ने हामीले? बस यहाँ एउटा सूत्र, यहाँ सङ्केत, केवल एउटा सङ्केत दिएको हुन्छ, एउटा सूत्र दिएको छ यहाँ चाहिँ नि। अब यो अहिले यो एउटा सूत्रको चाहिँ नि हामीले 10जना कुनै विद्वानहरूलाई बोल्न लगायौँ भनेदेखि सायद 10जनाले 10 तरिकाबाट चाहिँ व्याख्या गर्छन्। अब त्यसमा कुन ठिक र कुन बेठिक भनेर भन्ने हामीले चाहिँ त्यो यहाँ चाहिँ नि अब हामीहरूले यसलाई चाहिँ नि व्याख्यातिर होइन, यसको परिभाषा होइन, यो शब्दतिर होइन, हामी यसलाई चाहिँ नि व्यवहारिक तलमा उतार्नुपर्ने हुन्छ र व्यवहारिक रूपबाट चाहिँ हामीले यसको चाहिँ अभ्यास गरेर मात्रै चाहिँ के हो त यो चतुर्थ प्राणायाम, अब यसलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिलो त हामीहरूले श्वास जुन छ, जुन श्वासले आज म बाँचिरहेको छु, मलाई जीवनदान दिइरहेको छ, जुन श्वासले मलाई चाहिँ यदि साथ दिएन भने मेरो मृत्यु हुन्छ, मेरो जीवन लीला नै समाप्त हुन्छ। जन्मेदेखि आजसम्म कति कति के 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 गरेर यो जीवनलाई सजाउने, बनाउने, सुधार्ने के के गरियो, के के गरियो, कति यसको लागि चाहिँ यहाँ हामीहरूले सञ्चय गरेका छौँ, प्रयत्न र प्रयास गरेका छौँ। यदि शरीरलाई चाहिँ हामीहरूले बाँच्नको लागि मात्रै हो भने त खास बिहान र बेलुकी दुई छाक भात मात्रै खानको लागि हो भने त यत्रो यत्रो महाभारत, यत्रो समस्यै थिएन त, छैन नि। तर त्यति मात्रै होइन नि, हामीहरूले हाम्रो यो जीवन, हाम्रो यो शरीर, हाम्रो यो मनको लागि चाहिँ नि, यसको अस्तित्वको लागि चाहिँ नि आज के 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 कति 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 के के गरियो, के के गरियो, अझै गरिँदैछ, भोलि पनि गर्नेवाला छौँ हामीहरू चाहिँ। यी सबै जो जे जति पनि हामीले अहिले गर्दैछौँ, गऱ्यौँ र भोलि पनि गर्नेवाला छौँ। तर यो त हामीले सोचेकै छैनौँ, सोचेकै छैनौँ हामीले। जस्तो चाहिँ नि केटाकेटीहरूले भाँडाकुटी खेल्छन्, त्यो उनीहरूले घर बनाउँछन्, त्यहाँ अति सुन्दर घर बनाउँछन्। बन्यो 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 बन्यो, घर बनाए बनाए बनाए, अनि एउटा हावाको यसो अलिकति झोका आएको थियो, भताङ भुतुङ भयो त्यो चाहिँ। फेरि बनाउँछन् उनीहरू चाहिँ नि, फेरि भत्किन्छ। ठिक त्यस्तै किसिमको चाहिँ नि आज हाम्रो स्थिति छ। जीवनभर जीवनभर यो श्रम र समय हामीले चाहिँ नि के को लागि चाहिँ नि गरिरहेका छौँ त? के को लागि गरेको हो त यो? केवल बाँच्नैकै लागि मात्रै हो भने त बिहान र बेलुकी एक एक छाक चाहिँ नि हामीले चाहिँ नि टन्न खायो भने त त्यतिको लागि मात्रै त यत्रो यो बबाल त पक्कै गर्नु पर्दैन थियो। त यत्रो गर्यो यत्रो गर्यो यत्रो गर्यो, के के गर्यो के के गर्यो, र हामीले त त्यस्तो ठुला ठुला काम गर्न सकेनौँ, त्यति माथि पनि जान सकेनौँ। तर यहाँ यस्तो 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 चाहिँ गर्ने चाहिँ मान्छेहरू छन् जो हामी कल्पना पनि गर्न सक्दैनौँ। कतिले यति धन कमाएका छन्, धन कमाएका छन्, कतिले ठुला ठुला महल बनाएका छन्, कतिले चाहिँ नि एउटा मात्रै होइन तिन चारवटा चाहिँ विषयमा डिग्री गरेका छन्, कतिले चाहिँ नि जो ठुलो ठुलो पदहरू पाएर मक्क परेका छन्, अर्बौँ खर्बौँ पैसा कमाउने मान्छेहरू पनि छन् यहाँ। मन्त्री, प्रधानमन्त्री, राजा बन्ने मान्छेहरू पनि छन् यहाँ। तर जतिसुकै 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 जे जो कमाए पनि, बनाए पनि, सुधारे पनि, जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ जुन श्वासले मलाई साथ दिएको छ, जसलाई हामी प्राण भन्छौँ, त्यो प्राणरूपी श्वास चाहिँ एकपटक मात्रै चाहिँ बाहिर गएको श्वास भित्र फर्केर आइदिएन भनेदेखि सब चाहिँ भताङ भुतुङ भएर चाहिँ ध्वस्त हुन्छ, महाप्रलय हुन्छ, प्रलय। सामान्य एउटा श्वास, एउटा श्वास यति। अब योभन्दा महत्त्व चाहिँ अरू के रहेछ त संसारमा? एउटा सानो श्वास चाहिँ नि, एउटा सामान्य श्वास, त्यो हावाको एउटा झोका, उसले चाहिँ काम गर्दैन भनेदेखि यो आजसम्म मैले गरेको, बनेको, बनाएको सब चाहिँ भताङ भुतुङ हुन्छ भनेर यो कुरालाई कहिले हामीले सोचेको छौँ त? यसलाई कहिले पनि हामीले सबैभन्दा ठुलो त यो श्वास नै हो, यो प्राण नै हो। यो प्राणायामभन्दा ठुलो त संसारमा अर्को कुनै पनि छैन, छँदै छैन, छँदै छैन, छँदै छैन भनेर यसरी हामीले कहिले पनि कुनै पनि दिन बुझ्ने कोसिस गऱ्यौँ र आफूले आफूलाई नढाँटिकन चाहिँ भन्यो भने नि 24 घन्टामा 10 पटकको त छोडिदिउँ, 5 पटक पनि छोडिदिउँ, ल हिजो दिनभरिको कुरा गरौँ न हामी चाहिँ। हिजो दिनभरि 24 घन्टा हामीले बितायौँ, त्यो 24 घन्टामा एक पटक मात्रै चाहिँ हामीले लामो श्वास तानेर लामो श्वास छोड्यौँ त मलाई लाग्छ यो कसैले पनि गरेकै छैन, यो चाहिँ गरेकै छैन। लामो श्वास तानेर लामो श्वास छोड्यो भने त्यसले चाहिँ नि त्यो प्राणलाई, त्यो श्वासलाई, त्यो जीवनलाई, यो शरीरलाई, यो मनलाई त्यो एउटा मात्रै श्वास चाहिँ नि यदि चाहिँ नि हामीले सुधार्न सक्यौँ, सुध्रिन सक्यो, बनाउन सक्यो, बन्न सक्यो भने अब यहाँ जीवनभर चाहिँ नि हामीले गरेको, गराएको, बनेको, बनाएको हामी एकातिर राखौँ। एउटा श्वास, जुन श्वास चाहिँ नि असाध्यै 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 भित्र गहिराईमा चुलुम्म डुबुल्की लगाएर यहाँ तीन प्रकारको श्वासको विषयमा वर्णन गरिएको छ। जुन एउटा श्वास हाम्रो देब्रे नाकबाट चल्ने गरेको हुन्छ, देब्रे नाकबाट चलेको श्वासलाई चन्द्र श्वास भन्छ, यसलाई शीतल, यसलाई स्त्री श्वास पनि भन्छ। यसलाई चाहिँ हावा भनौँ, जुन देब्रे नाकबाट चलेको जुन हावा हो त्यसलाई स्त्री पनि भनिन्छ। यसले चन्द्र भन्छ, चन्द्र भन्नुको मतलब शीतल। अनि हाम्रो दाहिने नाकबाट जुन श्वास चलेको छ, चल्छ, त्यो हावा चाहिँ यसलाई सूर्य भनेर भन्छ। यसलाई चाहिँ, यसलाई पुरुष पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ तातो र उष्णता भनेर भनिन्छ। यो चाहिँ यो दुई प्रकारको श्वास चाहिँ यो चाहिँ हामी सबैलाई थाहा छ। त्यो चाहिँ थाहा छैन, यो चाहिँ थाहा छ कि मेरो नाकको दुईटा प्वाल छ, त्यो दुईटै नाकको प्वालबाट चाहिँ नि हावा चलिरहेको छ, चलिरहन्छ भन्ने कुरो। यो जस्तै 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 त्यो विद्वान होस् कि त्यो एकदमै मूर्ख नै किन नहोस्, यो कुरा त सबैलाई थाहा छ। तर यो चाहिँ थाहा छैन कि मेरो देब्रे नाकबाट चलेको जुन श्वास त्यो हावा हो, त्यो चाहिँ स्त्री हो, त्यो चाहिँ चन्द्र हो, त्यो चाहिँ शीतल हो। र मेरो दाहिने नाकबाट चलेको श्वास चाहिँ त्यो सूर्य हो, त्यो चाहिँ उष्णता हो, त्यो चाहिँ पुरुष हो। त्यो चाहिँ यो जगत चल्न र चलाउनलाई, बन्न र बनाउनलाई, यो जीवन चल्न र चलाउनलाई, यो शरीर र मन चल्न र चलाउन र बन्न र बनाउनलाई दुईटा अस्तित्व चाहिन्छ। त्यो चाहे ब्रह्माण्ड यो प्रकृति बनाउनुको लागि होस् र यो जीवन जगत अर्थात् मेरो शरीर र मन बनाउनुको लागि होस्, त्यो दुईटा अस्तित्व अनिवार्य, अपरिहार्य आवश्यक हुन्छ, जसलाई हामी नेगेटिभ पोजिटिभ भनौँ, जसलाई हामी उत्तरी र दक्षिणी चुम्बकत्व शक्ति भनौँ, जसलाई हामी चिसो र तातो भनौँ, जसलाई हामीले अँध्यारो र उज्यालो भनौँ, जसलाई हामी स्त्री र पुरुष भनौँ, नाम हामी जे पनि दिन सक्छौँ यसलाई चाहिँ। यो जगत चल्न र चलाउनुलाई, यो शरीर र मन चल्न र चलाउनुको लागि यो दुईटा अस्तित्व अनिवार्य र अपरिहार्य छ र हुन्छ र भइरहेको छ। यहाँ चाहिँ यसरी नै चलिरहेको छ। जसले सारा ब्रह्माण्डलाई चलाइरहेको छ, जसले मेरो शरीर र मनलाई चलाइरहेको छ, त्यो महाशक्ति, त्योभन्दा ठुलो शक्ति संसारमा अर्को कुन शक्ति होला त? कहीँ छ?
केही छ? कोही छ? त्यो यो श्वास चाहिँ हामीहरूले चाहिँ एकपटक पनि, एकछिन पनि, कमसेकम एक सेकेन्ड, कमसेकम एक मिनट, कमसेकम 5 मिनट यो श्वास जसले चाहिँ सारा ब्रह्माण्ड बनाउँछ र चलाउँछ, यो मेरो शरीर र चाहिँ मेरो मनलाई पनि बनाउँछ, चलाउँछ र बनाइरहेको छ, चलाइरहेको छ, उसको लागि चाहिँ मैले एक सेकेन्ड समय दिउँ, एक मिनट समय दिउँ या 5 मिनट समय दिउँ भनेर कहिले पनि हामीले सोच्यौँ? सोच्छौँ? सोचेको छौँ त? गरेको छौँ त? छैन नि, छैन नि। यसैले यो बारम्बार मैले दोहोऱ्याउनु पर्ने हुन्छ। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती मात्रै होइन, उपनिषदहरूमा चाहिँ नि यो सोहम ध्यान भन्छ, सोहम श्वास भन्छ। त्यो चाहिँ नि श्वासको, सोहम ध्यानको, सोहम रूपी श्वासको निकै निकै धेरैभन्दा धेरै यसको चाहिँ नि चर्चा गरेको पाइन्छ, वर्णन गरेको पाइन्छ। यो हामीले निकै शक्तिशाली उच्च कोटिको शास्त्रहरू चाहिँ नि, चाहे त्यो गर्भोपनिषद होस्, चाहे त्यो देवी भागवत होस्, चाहे त्यो गीता होस्, चाहे त्यो चाहिँ नि पुराणहरू, चाहे त्यो चाहिँ नि महाभारत होस्, चाहे त्यो रामायण होस्, त्यो रामायणमा त चाहिँ नि प्रत्यक्ष गुरु वशिष्ठले रामलाई सिकाउनुहुन्छ श्वास कसरी चलाउनु पर्छ, श्वास कसरी चल्छ भनेर प्राणायामको विस्तृत व्याख्या मात्रै होइन, अभ्यास गराउनुहुन्छ। महाभारत कालमा पनि चाहिँ नि श्रीकृष्ण भन्नुहुन्छ, प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। के हो त्यो प्राणलाई अपानमा, अपानलाई प्राणमा होम गर भनेको? यहाँ प्राणको विषयमा हामीले चाहिँ नि शास्त्र, योग शास्त्रमा पढ्यौँ भनेदेखि यो 5 प्रकारको प्राणको विषयमा चर्चा गरेको पाइन्छ। प्राण, अपान, बयान, उदान र समान। यो 5 प्रकारको प्राण मध्येमा चाहिँ नि यो दुईटा प्राण चाहिँ नि असाध्यै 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 संवेदनशील र महत्त्वपूर्ण मानिन्छ, जसलाई हामीले प्राण र अपान भन्छौँ। त यसमा प्राण त हामी सबैलाई चाहिँ नि जानेर नजानेर, बुझेर नबुझेर भए पनि प्राणको विषयमा त हामीले बुझेकै हुन्छौँ, जानेकै हुन्छौँ, किनकि प्राण रहेन भने त जीवनै रहँदैन, समाप्त हुन्छ। तर अपानको विषयमा कसैले पनि चाहिँ नि ध्यानै दिँदैन, ध्यानै दिएको हुँदैन। जसरी चाहिँ दिन र रातले चाहिँ नि यो जगत चल्छ, तर दिनको लागि त सबैले अहिले आधुनिक चाहिँ नि भौतिक वैज्ञानिकहरूले चाहिँ नि सायद चाहिँ नि यो दिन नै महत्त्वपूर्ण हो भनेर होला कि अहिले त रातै पर्नु छोडिसक्यो भने नि हुन्छ। अब यहाँ कुनै कुनै वैज्ञानिकहरूले त राति पनि चाहिँ सूर्य बालिदिने, सूर्य चाहिँ एउटा बनायो भने कृत्रिम सूर्य बनाएको भनेर चाहिँ त्यस्तो हल्ला सुनिन्छ। अब राति पनि चाहिँ कृत्रिम सूर्य बनाएर अब अँध्यारो नै नरहोस्, अँध्यारो नै नहोस् भनेर त्यो 24 घन्टा चाहिँ उज्यालो बनाउनको लागि चाहिँ अहिलेको अत्याधुनिक चाहिँ भौतिक वैज्ञानिकहरूले यसको लागि चाहिँ भयभरको तागत, भएभरको चाहिँ शक्ति लगाएका छन् अहिले चाहिँ। अब हामी अलिकति कल्पना गरेर हेरौँ त, यहाँ स्त्री मात्रै भयो, पुरुष भएन भने के हुन्छ यो जगत चाहिँ? यहाँ पुरुषको मात्रै चाहिँ अस्तित्व छ, स्त्रीको अस्तित्व रहेन भने के हुन्छ यहाँ चाहिँ? यहाँ चिसो चिसो एकदम चिसो एकदम चिसो चिसो मात्रै भयो, तातो हुँदै भएन भने के हुन्छ यहाँ? या तातो मात्रै भयो, तातो मात्रै भयो, चिसो भएन भने के हुन्छ यहाँ? हामी कल्पना गरौँ न। ल त्यो चाहिँ नि दिन र रात त चाहिँ नि हामीहरूले त्यति चाहिँ नि महसुस गर्न सकेनौँ। प्रत्यक्ष महसुस हामीले यतिखेर गर्न सक्छौँ जबकि चाहिँ नि तातो कि तातो, केवल तातो, केवल तातो मात्रै भयो भने के यो विश्व ब्रह्माण्डको अस्तित्व रहला त? यहाँ आगो मात्रै भयो, आगो मात्रै भयो, आगो दन्केको दन्कै भयो भने त्यो आगोले त सारा जगत जलाएर भस्म नगराउला त? त्यसकारण चाहिँ नि त्यो आगोलाई चाहिँ नि निभाउने शक्ति हुन्छ त्यो पानीमा। त्यसकारण चाहिँ नि आगो जतिसुकै शक्तिशाली भए पनि त्यो दन्केको आगोलाई निभाउनुमा पानी चाहिँ नि त्यो महत्त्वपूर्ण चाहिँ नि उसको भूमिका हुन्छ। यहाँ स्त्री मात्रै भयो, स्त्री मात्रै भयो, एउटा पनि पुरुष भएन भने हामी कल्पना गरौँ त के हुन्छ? यदि पुरुष मात्रै भयो, पुरुष मात्रै भयो, एउटा पनि स्त्री भएन भने के हुन्छ यो जगत, यो सिर्जना, यो सृष्टि, यो प्रकृति? भने अहिलेको चाहिँ आधुनिक चाहिँ वैज्ञानिकहरू, भौतिक वैज्ञानिकहरू चाहिँ अन्धकार नै नरहोस्, उनीहरूले यस्तो चाहिँ प्रयास र प्रयत्न गरेका छन् कि चाहिँ यहाँ जतिखेर पनि हामी बत्ती बाल्न सक्छौँ अहिले चाहिँ। त यो एउटा लाटोले पनि बुझ्न सक्छ र सकेको हुन्छ र बुझ्छ र बुझेको हुन्छ कि यहाँ तातो पनि चाहिन्छ, चिसो पनि चाहिन्छ, स्त्री पनि चाहिन्छ, पुरुष पनि चाहिन्छ, यहाँ अँध्यारो पनि चाहिन्छ, उज्यालो पनि चाहिन्छ। यहाँ चाहिँ त्यो यसलाई चाहिँ अब हामीहरूले बाहिर हेरेर होइन, बाहिर देखेर होइन, आफ्नै शरीरमा चाहिँ हामीले महसुस गर्नुपर्ने हुन्छ। त्यो के त भन्दा देब्रे नाकको श्वास त्यो चिसो श्वास हो भने दाहिने नाकको श्वास त्यो तातो श्वास हो। त्यो देब्रे नाकको श्वासलाई चाहिँ त्यो स्त्री चाहिँ भनेर भन्छ भने दाहिने नाकको श्वासलाई पुरुष भनेर भनिन्छ। अब यसैलाई चाहिँ नि हामीहरूले चाहिँ यति मात्रै कुरा बुझ्यौँ भनेदेखि चाहिँ अब हामीले हाम्रो चाहिँ नि यो शरीर र यो मन कसरी चल्छ र कसरी चलेको छ, यो जीवन र जगत चाहिँ कसरी चल्छ र कसरी चलेको छ भन्ने कुरालाई हामीले जान्न र बुझ्न सक्छौँ हामी चाहिँ। यति मात्रै होइन नि, यहाँ तीन प्रकारको श्वासको विषयमा चर्चा गर्नुहुन्छ ऋषि पातञ्जलि, अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति। अहिले त यहाँ हामीले अभ्यन्तर वृत्ति र बाह्य वृत्तिको अलिकति चाहिँ नमुना मात्रै चाहिँ हामीले यहाँ वर्णन गऱ्यौँ, हामीले नमुना मात्रै। जो स्तम्भ वृत्तिको विषयमा त हामीले अहिले बोलेकै छैनौँ, बुझेकै छैनौँ। त्यसलाई चाहिँ सुषुम्ना भन्ने गरेको हुन्छ, यसलाई कुण्डलिनी भनेर भनिन्छ। यो कुण्डल भनेको चाहिँ त्यो सर्प कुण्डल मारेर बस्ने गरेको हुन्छ, त्यसलाई कुण्डलिनी भनेर भनिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ नि एउटा भयानक चाहिँ नि त्यो चाहिँ नि सर्प टक्क कुण्डल मारेर बसेपछि अब त्यो चल्दैन नि, पटक्कै चल्दैन, पटक्कै चल्दैन, चल्दै चल्दैन। चलेन भनेर यसको अर्थ यो होइन कि त्यो मरेको छ भन्ने होइन नि। त्यसलाई जगाइदिएर हेरौँ त हामीले, सुवा स्या यस्तो आवाज आउँछ त्यो श्वासको, यस्तो श्वासको त्यो आवाजको फुङ्कार सातो पुत्लो चाहिँ लिन्छ त्यसले चाहिँ, त्यस्तो खतरनाक चाहिँ आवाज श्वास निकाल्छ उसले चाहिँ। यसलाई कुण्डलिनी शक्ति भनेर भनिन्छ। यो तेस्रो श्वासलाई चाहिँ त्यो श्वास चाहिँ नि अहिले कुण्डल मारेर बसेको छ। ऊ चाहिँ ऊ चल्दैन, ऊ पटक्कै चल्दैन, बडा मजासँग मस्तसँग आराम गरिरहेको छ। ऊ चाहिँ एकदम मस्तसँग आराम गरेको छ। जसरी कहिले कहिले चाहिँ नि त्यो आमाले आफूले विश्राम गर्छिन् र त्यो सन्तानलाई चाहिँ नि खेल्न दिन्छिन् उनी चाहिँ, ल खेल, कति खेल्छौ खेल, कति दौडिन्छौ दौड, ल के के गर्नु छ ल गर भनेर त्यो आमा चाहिँ आराम गर्छिन् उनी चाहिँ। ठिक त्यस्तै किसिमले चाहिँ नि त्यो देब्रे नाकबाट चलेको जुन श्वास हो, जो स्त्री श्वास हो, र दाहिने नाकबाट चलेको जुन श्वास हो, जो पुरुष श्वास हो, उसलाई जन्माउनेवाला जननी, उसको आमा भनेको त्यो सुषुम्ना श्वास हो। त्यो चाहिँ त्यो सुषुम्ना श्वास चाहिँ नि ऊ चल्दैन आफू चाहिँ नि, तर त्यो आमाले चाहिँ नि त्यो आफ्नो सन्तानलाई चाहिँ नि खेलेको देख्न चाहन्छन् उनी चाहिँ नि, दौडेको देख्न चाहन्छन् उनी चाहिँ नि, नाचेको नाचेर नृत्य गरेर आनन्द मस्त र मस्ती गरेको देख्न चाहन्छन् उनी चाहिँ, आफू चाहिँ नि उनी गर्दिनन् नि त्यो चाहिँ। अब यो पनि त भएन नि त। जसले चाहिँ यो सन्तान बनायो उसको विषयमा चाहिँ हामीले परिचय लिने, पहिचान गर्ने, जसले त्यो चाहिँ नि जसलाई जन्मायो उसको विषय र विधामा चाहिँ हामीले फेरि बुझ्न यदि कोसिस गरेनौँ भनेदेखि योभन्दा ठुलो भुल त अरू के होला त संसारमा चाहिँ भने। त्यो श्वास हो, त्यो चाहिँ बिचबाट चल्छ त्यो श्वास चाहिँ। बायाँ नाकबाट चलेको श्वास चाहिँ स्त्री, दायाँ नाकबाट चलेको श्वास चाहिँ पुरुष, जसलाई इडा र पिङ्गला पनि भनिन्छ, चन्द्र र सूर्य पनि भनिन्छ, चिसो र तातो पनि भनिन्छ, स्त्री र पुरुष पनि भनिन्छ। यसलाई चाहिँ एउटामा शान्ति, अर्कोमा क्रान्ति, एउटा चाहिँ अतिशय उग्र, अर्को चाहिँ एकदम साम्य। यो दुईटा श्वासको चाहिँ बिचमा अर्को एउटा श्वास छ, जुन श्वास चाहिँ दुईटै नाकको बिचबाट दायाँ नाक र बायाँ नाकको प्वालबाट बराबर चाहिँ श्वास चल्यो, बिचबाट श्वास चल्यो भने त्यसलाई चाहिँ सुषुम्ना श्वास भन्छ। त्यसलाई चाहिँ त्यो सुषुम्ना श्वास नै चाहिँ नि त्यो स्त्री श्वास र पुरुष श्वास, चन्द्र श्वास र चाहिँ त्यो स्त्री पुरुष सूर्य श्वास जन्माउने जननी हो ऊ चाहिँ नि।
त यो त हामीले कहिले सोचेकै छैनौँ त, सोचेकै छैनौँ। अहिले आधुनिक शिक्षा पद्धतिमा चाहिँ नि सातवटै विषयमा चाहिँ पीएचडी गरेको छ, कुनै त्यस्ता विद्वान छन् भने पनि नि तिनीहरूलाई गएर सोधौँ हामीले, के तिमीलाई थाहा छ चन्द्र र सूर्य त मेरो यही नाकबाट चाहिँ नि भ्रमण गरिरहेको छ भनेर सोध्यो भने त्यसको उनीहरूले के जवाब दिन सक्छन्? यो मेरो शरीर र मन चलाउनेवाला चाहिँ नि यो जीवन र जगतलाई चलाउनेवाला त्यो शक्ति, त्यो ऊर्जा मेरै नाकबाट चाहिँ नि भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरिरहेको छ, के तपाईँलाई थाहा छ भनेर चाहिँ हामी सोध्दै हिँडौँ त कसैलाई थाहा छ? एउटा योगी बाहेक। योगीहरू पनि चाहिँ त्यो दुई चारजना होलान् यो थाहा पाउने चाहिँ नि। सबै योगीलाई पनि यो थाहा छ भन्न मिल्दैन र सकिँदैन यो चाहिँ। त यो तीनवटा श्वास, अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति, यसलाई चाहिँ ऋषि पतञ्जलि चाहिँ नि हठयोगमा चाहिँ श्वास भनेर भनिन्छ, हावा भनेर चाहिँ यसको वर्णन गरिन्छ। तर ऋषि पतञ्जलि यसलाई श्वास भन्नुहुन्न, यसलाई चाहिँ वृत्ति भन्नुहुन्छ। अनि अब हामी वृत्ति भनेको के हो भनेर हामी खोज्दै जानुपर्छ। हामीले चाहिँ के हो वृत्ति भनेको भनेर, वृत्ति के हो भनेर खोज्दै गयौँ खोज्दै गयौँ भने अब हामीले त्यो वृत्तिलाई खोतलेर हेऱ्यो भनेदेखि वृत्ति भनेको त त्यो चाहिँ नि तत्त्व हो जसले चाहिँ नि मेरो शरीर र मनलाई बनाउने चाहिँ नि त्यो चाहिँ नि तत्त्व। त्यसलाई हामी अब पदार्थ त भन्नु मिल्दैन, वस्तु त भन्नु मिल्दैन। वेदान्तमा चाहिँ यसलाई तत्त्व भनेर भनिन्छ। पञ्चतत्त्वले नै यो सबै विश्व ब्रह्माण्ड बनेको भनेर भनिन्छ। त्यो तत्त्व, जुन तत्त्वले चाहिँ नि मेरो शरीरको अणु अणु कण कण बनेको छ, बनाएको छ, चलेको छ, चलाएको छ, त्यही वृत्तिले नै मेरो चाहिँ नि मनको चाहिँ नि विस्तृत चाहिँ त्यो मनको चाहिँ नि जुन चाहिँ नि जो जे मेकानिजमहरू छ, कसरी चल्छ मन, कसरी बन्छ मन, कसले चलाएको छ मन, कसले बनाएको छ मन भन्ने कुरा त्यो वृत्तिलाई चाहिँ यदि बुझ्यो भनेदेखि, जान्यो भनेदेखि उसले अब यसलाई बुझ्न सक्दछ, जान्न सक्दछ। यो मेकानिजम जुन चाहिँ नि मेरो शरीर र मनलाई बनाउनेवाला चाहिँ त्यो वृत्ति, यो वृत्तिले नै सारा ब्रह्माण्डलाई नै बनाएको छ र बनाउँछ, यसले चलाएको छ र चलाएको छ। यो चाहिँ यो तीनवटा वृत्ति, बाह्य वृत्ति, अभ्यन्तर वृत्ति र स्तम्भ वृत्ति, यो तीन प्रकारको श्वास भनेर बताउनुहुन्छ। तर यहाँ वृत्ति भन्नुहुन्छ, तर श्वास नै हो यो। हामीले सजिलो भाषामा बुझ्नु पर्दाखेरिमा चाहिँ श्वास भनेर चाहिँ सजिलोसँग बुझ्न सक्छौँ हामी चाहिँ। भित्र आएको श्वास अनि बाहिर गएको श्वास अनि टक्क अडिएको श्वास। अब यस बाहेक चाहिँ 51 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ अर्को एउटा चतुर्थ प्राणायाम पनि छ भन्नुहुन्छ। के त त्यो, के हो त्यो, को हो त्यो चतुर्थ प्राणायाम भनेको चाहिँ भने चतुर्थ प्राणायामको चाहिँ अब हामीहरूले चाहिँ यसको पोको खोलेर हेऱ्यौँ भनेदेखि चाहिँ यो गजब लाग्छ।
आश्चर्य लाग्छ। यो अचम्मको पोको यो चाहिँ नि। त्यो चतुर्थ प्राणायाम भनेर जुन सङ्केत गरिएको छ, त्यो चतुर्थ प्राणायाम भनेको चाहिँ नि त्यो तत्त्व हो, त्यो ऊर्जा हो, त्यो जननी हो, त्यो शक्ति हो, जसले चाहिँ त्यो तीन प्रकारको प्राणायाम भन्नुहुन्छ ऋषि पतञ्जलि, तीन प्रकारको वृत्ति भन्नुहुन्छ, हठयोगमा तीन प्रकारको श्वास भनेर भनिन्छ। त्यसलाई जन्माउनेवाला जननी हो ऊ चाहिँ महाशक्ति, यति शक्तिशाली छ ऊ, यति शक्तिशाली छ। त्यो चतुर्थ प्राणायाम रूपी त्यो तत्त्वलाई अब यसलाई त यहाँ वृत्ति पनि भन्न मिल्दैन। त्यो तीन प्रकारको चाहिँ त्यो श्वासलाई चाहिँ वृत्ति भन्न मिल्छ, भन्न सकिन्छ, भन्दा हुन्छ। तर चौथो जुन प्राणायाम अर्थात् श्वास, त्यो चौथो जसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ। प्राणायामको अर्थ प्राण। 50 नम्बरको सूत्रको चाहिँ त्यो तीन प्रकारको प्राण एकातिर छ, यसको ठिक अर्को चाहिँ एउटा यस्तो प्राण छ जो चाहिँ अचम्मै छ, त्यो अचम्मै छ, अचम्मैको चाहिँ पोको त्यो चाहिँ। त्यो त कहिले पनि मर्दै मर्दैन, न जन्मिन्छ त्यो चाहिँ। त्यो बडा अद्भुत चाहिँ। कसैले शास्त्रमा यसलाई चाहिँ आत्मा पनि भन्ने गरेको पाइन्छ, कसैले यसलाई चेतन पनि भन्ने गरेको पाइन्छ, कसैले यसलाई चाहिँ परमात्मा भनेको पनि पाइन्छ। यसैलाई चाहिँ श्रीकृष्ण भन्नुहुन्छ गीतामा, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। त्यो अजर अमर चाहिँ त्यो तत्त्व, त्यो शक्ति, त्यो महाऊर्जा, उसको त कहिले पनि मृत्यु नै छैन, मृत्यु नै छैन, छँदै छैन। त्यो अचम्मकै पोको त्यो चाहिँ। भन्नुहुन्छ कृष्ण चाहिँ आश्चर्य मानिकन हेर्छन् कोही, आश्चर्य मानिकन सुन्छन् कोही भनेर भन्नुहुन्छ। बडा आश्चर्य, न मर्छ ऊ, न ऊ चाहिँ अब चाहिँ जन्मन्छ ऊ चाहिँ, न चल्छ न चलाउँछ, न चलाएकै देखिन्छ न चल्छ ऊ चाहिँ, फेरि उसैले फेरि सबैलाई चलाइरहेको छ फेरि चाहिँ। यो इडा र पिङ्गला त्यो सुषुम्नालाई चलाउनेवाला फेरि उही हो। यो अब हामीहरूले यो कुरालाई बुझ्न सक्यौँ भनेदेखि अब हामी बस केही गर्नु छैन, लामो श्वास तानौँ, लामो श्वास छोड्ने गरौँ हामी चाहिँ। अनि शास्त्रले भन्छ, गुरुहरूले भन्नुहुन्छ, भित्र आएको श्वास चाहिँ त्यो सो मन्त्र भएर आउँछ, बाहिर गएको श्वास हम मन्त्र भएर बाहिर जान्छ। सो हम, सो हम। सो भनेको चाहिँ अभ्यन्तर वृत्ति, हम भनेको चाहिँ बाह्य वृत्ति। अनि बिचमा एकछिन चाहिँ हामीले त्यहाँ चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यहाँ चाहिँ 6 3 6 3 को पनि हामीले अभ्यास गर्छौँ। 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3 6 गन्दै गन्दै चाहिँ त्यसलाई भजन बनाएर भित्र लिएर आउने, 3 गन्दै गन्दै एकछिन आराम गर्ने, अनि फेरि 6 गन्दै गन्दै त्यो श्वासलाई बाहिर लिएर जाने, अनि फेरि चाहिँ 3 गन्दै गन्दै एकछिन आराम गर्ने। किनकि यो त युगौँ युगसम्म चल्ने कुरा हो नि त। चलाएको चलाइ गऱ्यो भनेदेखि त के होला? चलाउने, दौडिने, फेरि आराम गर्ने, हिँड्ने, फेरि एकछिन आराम गर्ने, एकछिन भित्र आउने आराम गर्ने, बाहिर जाने फेरि आराम गर्ने, ढुक्क तालले आरामपूर्वक रमाइलो तरिका, त्यो पनि एकदम भजन गाउँदै गाउँदै, गीत गाउँदै गाउँदै, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3, 1 2 3 4 5 6, 1 2 3। बडा प्रेमले मिठो तरिकाले रमाइलोसँग नाच्दै नाच्दै चाहिँ त्यो श्वास भित्र आओस् अनि टक्क आराम गरोस् एकछिन उसले, अनि फेरि नाच्दै नाच्दै गाउँदै गाउँदै बाहिर जाओस् त्यो चाहिँ, फेरि एकछिन टक्क अडिएर आराम गरोस् उसले। हतार के छ? युगौँ युगसम्म चाहिँ हामीलाई यात्रा गर्नु छ, युगौँ युगसम्मको यात्रा हो यो चाहिँ। यो बाटो बिराएर चाहिँ आज हामीहरूले चाहिँ मृत्यु भयो मर्यो भनेर भन्छौँ। अरे बाबा, मेरो त्यो चतुर्थ प्राणायाम जुन हो, प्राण हो, त्यो त मर्दै मर्दैन, मर्दै मर्दैन। त्यो न सहस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ, त्यो अजर अमर छ त्यो चाहिँ भन्नुहुन्छ श्री कृष्ण चाहिँ। त यसरी चाहिँ त्यो श्वासको अलिकति हामी अभ्यास गर्ने कोसिस गरौँ। हस् त अहिले बिदा हौँ, हामी फेरि चर्चा गरौँला। ओम ओम ओम।